कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। पेज 3मा अबको सेगमेन्ट फेस टु फेस। यो सेगमेन्टमा एकजना चलचित्रकर्मीसँग आज कुराकानी गर्दैछु। छायाकार हुँदै अहिले निर्देशकसम्मको यात्रा उहाँले तय गरिसक्नु भएको छ। निर्देशक हुनुहुन्छ राजु अधिकारी। राजु, कार्यक्रममा स्वागत छ।
धन्यवाद श्याम सर।
निर्माता पनि हो तपाईँ।
हजुर,
छायाकार त सुरुवातको दिनमा चाहिँ छायाकार, त्यसपछि निर्माता, त्यसपछि निर्देशकसम्म, अब सुब्बा साहब डबिङमा हुनुहुन्छ।
सुरुवातमा हजुर हजुर हजुर।
कस्तो सिनेमा यो सुब्बा साहब?
सुब्बा साहब एउटा अत्यन्तै पारिवारिक चलचित्र हो यो। यो अहिले हामीले यो सब्जेक्टलाई छानेको चाहिँ अहिले धेरै वर्ष ग्याप भएको छ यस्तो पारिवारिक चलचित्रहरू। यसमा चाहिँ अहिलेको जेनेरेसनले चाहिँ जुन खालको आफ्नो अभिभावकलाई गर्नुपर्ने कर्तव्यलाई चाहिँ बिर्सेर अहिले अलिकति आफ्नो चाहिँ पेसातिर या आफ्नो चाहिँ व्यस्तताको बावजुद बाबुआमालाई जुन गर्नुपर्ने कर्तव्यलाई छोडेर उनीहरू जुन दौरानमा कुदिरहेछन् अहिलेको टिनेजर या अहिलेका पुस्ता, यसलाई चाहिँ एउटा सन्देश दिने खालको चलचित्र निर्माण गरेको छ। अत्यन्तै पारिवारिक चलचित्र हो।
सफल हुनुहुन्छ तपाईँ आफ्नो।
100% यो चलचित्र मैले धेरै चलचित्रकर्मीहरूलाई बोलाएर पनि देखाएको छु, वरिष्ठ साथीहरूलाई, आफ्नो सहकर्मी साथीहरूलाई। उहाँहरूको अहिले कमेन्ट जुन खालको अहिले डबिङ भइसक्यो, डबिङमै दौरानमा छु र त्यो हाम्रो र हेर्दा भनौँ न एउटा एडिटिङ भइसकेको बिना म्युजिक हेर्दाखेरि पनि चलचित्र अत्यन्तै राम्रो बनेछ भनेर सबै साथीहरूले राम्रो कमेन्ट गर्नुभएको छ।
यो सिनेमा मैले नै निर्देशन गर्नुपर्छ, यो कन्टेन्टलाई न्याय मैले नै गर्न सक्छु भन्ने यहाँलाई कसरी लाग्यो?
एकदम होइन, म अलिकति कस्तो भने चलचित्र हुन त पहिल्यै पनि हजुर हजुर हजुर
सफल प्रड्युसरका रूपमा, एउटा मेकरकै रूपमा चाहिँ अगाडि बढ्नुभन्दा अगाडि होइन मैले अब निर्देशन पनि गर्नुपर्छ भन्ने लाग्नुको कारण?
हजुर होइन, मैले चलचित्र पहिला सुरुमा त मैले जुन दिलमा सजाए तिमीलाई बनाएँ, त्यस पछाडि जुन खालको दिलमा सजाए तिमीलाई बनाइसकेपछि त्यति व्यावसायिक रूपमा सफल भएन। बाहिर चाहिँ चल्यो फिल्म, बाहिर राम्रै चल्यो देश बाहिर, तर नेपालमा खासै कमर्सियल रूपमा चाहिँ चलेन। नचलिसकेपछि म चलचित्रको आफै पनि अब धेरै वर्ष अगाडि पहिला भनौँ न deck to deck rock and roll भनौँ न, त्यसमा नि अहिले जस्तो ऊ थिएन। त्यति बेला नि एडिटिङ पनि गर्थेँ मैले, आफै खिच्थेँ, एडिटिङ गर्थेँ होइन। र मैले आफै एउटा क्यामेराम्यान भइसकेको हैसियतले जति चलचित्रमा अलिकति कमी कमजोर पनि मैले कमी कमजोरीहरू भेटेँ आफ्नो चलचित्रमा। यसलाई चाहिँ पक्कै पनि सुधारेर एउटा नयाँ एकदम राम्रो चलचित्र गर्न सक्छु भन्ने मलाई ऊ भयो होइन। त्यसपछि मैले द निर्मला भन्ने एउटा रियल स्टोरीमा, निर्मलाजीको स्टोरीमा मैले चलचित्र बनाएँ। निर्मला पौडेल नवलपरासीको हुनुहुन्छ, उहाँको स्टोरी चलचित्र बनाउँदाखेरि चलचित्र महोत्सव जुन पोखरामा भएको थियो, चलचित्र पत्रकार सङ्घले, चलचित्र पत्रकार सङ्घ नै हो होइन सरहरूको, चलचित्र पत्रकार सङ्घ 65 सालमा चाहिँ मैले पब्लिक चोइस एवार्ड पाएँ।
हो, चलचित्र पत्रकार।
त्यस पछाडि मलाई अलिकति मैले पनि सिनेमा डाइरेक्सन एकदम राम्रोसँग गर्न सक्छु है भन्ने त्यति बेलाबाटै मलाई हिम्मत आयो भनौँ न।
द निर्मला निर्देशन नगरेको भएदेखि
सायद मैले गर्थेन होला। अब त्यति बेला अलिकति राम्रो बन्यो चलचित्र, त्यसलाई चाहिँ सबैले मन पराए होइन। त्यही हिसाबले चाहिँ म आफै डाइरेक्सन गर्छु भन्ने सोच आएँ र एउटा राम्रो टिम पनि भेटाएँ मैले, जो हिरामणि नेउपानेजीहरू हुनुहुन्छ, जुन हाम्रा ब्याङ्कका सिओ साहब हुनुहुन्छ, हाम्रो महेश काफ्लेज्यू, त्यस पछाडि यहाँ रामबहादुर कोइरी सर लगायतहरू, हाम्रो जीवन अर्याल, हाम्रो एउटा राम्रो टिम बनेको छ जसले चलचित्रलाई न्याय दिनुभएको छ। उहाँले कुनै पनि पक्षमा चलचित्रको जुन मलाई यो चिज चाहियो भनेपछि उहाँले चाहिँ कुनै पनि त्यसलाई कम्प्रोमाइज गर्नुभएको छैन। त्यो हुनाले पनि चलचित्र राम्रो बनेको छ।
चलचित्रमा नि अब सरोज खनाल, गौरी मल्ल, जीवन लुइटेल लगायतका कलाकार चलिएका अनुहारहरूलाई लिनुभएको छ।
हजुर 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 हजुर
अहिले अब पब्लिसिटीको बिस्तारै सुरु होला, रिलिजको मिति तोकिएला।
हजुर सुरुवात हजुर हजुर।
अब चलचित्र चलिसकेपछि भोलिको योजनाहरू के के छन् यहाँका
होइन, मेरो त पेसाको हिसाब, यदि के पेसाको हिसाबले भन्ने हो भने म चाहिँ चलचित्र निर्माता पनि हो, उपकरण व्यवसायी पनि हो होइन।
उपकरणहरू?
मैले चलचित्रहरू उपकरणहरू मैले चलचित्र बनाउने साथीहरूलाई मैले एउटा भाडामा दिन्छु, उपलब्ध गराउँछु होइन। त्यो सँगसँगै चलचित्र अब बनाउन पनि पर्छ भन्ने सोच पनि छ होइन। मैले आफै निर्माता भएर मेरा साथीहरू, बेल्जियमका साथीहरू तेजेन्द्र कँडेल, बेनी ढुङ्गानाज्यू, नारायण ढुङ्गानाज्यूहरू, उहाँहरूले चलचित्र एउटा बनाऊ होइन। अब विदेशमा नै आएर चलचित्र छायाङ्कन गरौँ भन्नुभयो। उल्झन भन्ने चलचित्र मैले चाहिँ 50% सुटिङ, 40% जति सुटिङ मैले बेल्जियममा गरिसकेँ र उहाँहरूको फुर्सद नभएर चाहिँ अब सरसँगै सँगै बेल्जियम हामी जाने मौका पनि पाइयो, निकै रमाइलो पनि भएको थियो।
बेल्जियममा। हजुर, रमाइलो भएको।
त्यहाँ सकेर आएको छु र नेपालको पार्ट बाँकी छ अब। यही हो चलचित्र, यसमै 15-20 वर्ष बिताइयो होइन, यसलाई छोड्न सकिन्न। अब कहिले तल होला कहिले माथि होला होइन व्यावसायिक रूपमा, तैपनि योजना त यही नै हो।
अघि भनिहाल्नु, पारिवारिक सिनेमा बजारमा नआएको, नबनेको धेरै भयो, त्यस कारणले मैले पारिवारिक सिनेमा बनाएको छु भने अब पारिवारिक सिनेमा रिलिज मिति अहिले जुन सुभाष साहब अब रिलिज कहिले गर्ने सोच छ यहाँको?
हो, ग्याप छ। हजुर, पहिला चलचित्र तयार होस् होइन, त्यस पछाडि थुप्रै साथीहरूले हजुर अमेरिकामा कुरा भइरहेछ, लन्डन, बेल्जियम, जर्मन, युरोपका मुलुकहरूमा मैले पनि कुराकानी चलाइरहेको छु।
कि पहिला तयार भइसकेपछि बाहिरतिर प्रदर्शन गरिसके पछाडि नेपाल रिलिज?
पहिला चलचित्र हामी बाहिर चलाउँछौँ केही केही ठाउँमा, अस्ट्रेलिया लगायतका मुलुकहरूमा। त्यस पछाडि अनि बल्ल चलचित्र चाहिँ हामी नेपालमा रिलिज गर्छौँ।
दर्शकलाई के भन्न चाहनुहुन्छ पेज 3 हेर्ने दर्शकका लागि?
धेरै दर्शकहरूले मलाई सोध्ने गर्नुभएको छ अहिले, चलचित्र सुभाष साहब भनेको मतलब एउटा कमेडी चलचित्र हो भनेर सोध्नु भएको छ। यो पक्कै पनि कमेडी चलचित्र होइन। चलचित्रमा सबै किसिमको मसला चाहिन्छ, त्यहाँभित्र कमेडी त छ नै, तर कमेडी बेसको चलचित्र चाहिँ होइन, यो एउटा पारिवारिक चलचित्र हो। यो धेरै वर्षपछि ग्यापमा यो पारिवारिक चलचित्र आएको छ। यसले पक्कै पनि मनोरञ्जन सँगसँगै यसले पक्कै पनि केही सन्देश पनि एकदम राम्रो सन्देश यसले छोड्ने छ चलचित्रले। पक्कै पनि हेर्नै पर्ने चलचित्र छ यो, हेर्नुहोला होइन। पक्कै पनि यहाँहरूलाई कसैलाई पनि चलचित्र हलभित्र गइसकेपछि निराश चाहिँ पार्दैन यो चलचित्रले।
चलचित्र व्यावसायिक रूपमा चलोस्, यहाँको निर्देशकीय क्षमता आगामी दिनहरूमा पनि हामीले हेर्न पाइयोस्, राम्रो राम्रो सिनेमाहरू निर्माण निर्देशनमा यहाँ तपाईँको निर्माण निर्देशनमा हेर्न पाइयोस्, होइन?
हजुर हजुर, धन्यवाद श्याम सर।
शुभकामना।
र पेज 3 हेर्नुभएको सम्पूर्णलाई एकचोटि चलचित्र सुभाष साहब हेरिदिनु अनुरोध पनि गर्छु।